आज मैंने टीवी में मेरे को देख लिया। कैसे? अरे जब टीवी बंद करा था मैं देखा था, उतनी के ये सभी होते। हाँ।
क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
मोमोज बना रहे हैं हिंदी में, हमारा ये नेपाली मोमोज है। इसमें हम मसाला डालेंगे, हम चाइनीज मसाला भी डालते हैं और इंडियन मसाला भी डालते हैं, दोनों मसाला डालते हैं। उसके बाद ये हमारा मोमोज हो जाते हैं रेडी। हम ऐसे भी बनाते हैं और ऐसे भी बनाते हैं, हमारा दोनों तरीका है, फर्क फर्क है, ठीक है। और हमारे चैनल में सब्सक्राइब कर लीजिए आप लोग, आपको हम सपोर्ट कर देंगे और तुम लोग भी हमको सपोर्ट कर देना। भिडियो।
क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
मोमो यसरी बेल्ने छ, पातलो हुनुपर्छ, बिचमा बाक्लो हुनुपर्छ। छबाट स्याक्क स्याक्क बेल्ने।
अनि मोमो यो कसरी छिट्टी कसरी तान्ने के गर्ने हो सर, यो सिकाइदिनु पर्यो।
हामीले यसरी तान्ने सरी, हामीले यसरी बेल्ने सरी, टक्क बिचमा राख्ने, अनि यसरी तान्ने, आफूतिर ल्याउँदाखेरि हल्लुको छोड्ने, अनि दबाउँदाखेरि चाहिँ अनि प्रेसले दिने है। यसरी नसिङ्किन्जेलसम्म बिस्तारै गर्ने, सिकिसकेपछि अलिक फास्ट गर्न नि मिल्यो। अनि मोमो बनाउँदाखेरि चाहिँ हामीले यसरी बनाउँछ। मोमो चाहिँ हामीले यहाँबाट टक्क पहिला यहाँ समात्ने, अनि यसरी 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 है। मोमो यस्तो हुन्छ। हाम्रो मोमो भनेको 3-4 खाली हुन्छ। एक प्रकारको मोमो त्यो हो। अनि 2 नम्बरमा भनेको चाहिँ हाम्रो यस्तो मोमो हुन्छ, यस्तो। हाम्रो 2 नम्बरको मोमो यस्तो हो। अनि हाम्रो हजुर हामी आज यो मोमो बनाउन गइरहेका छौँ है। यो मोमो चाहिँ हाम्रो यो पेडा चाहिँ 10 ग्रामदेखि 12 ग्रामको हुन्छ। हाम्रो यो किमा चाहिँ 30
क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
ग्रामको हुन्छ। यो दुईटै मिलाएर ट्याक्कै 30 ग्राम बनाउनु पर्ने हुन्छ है। हामी यसरी यसरी टक्क साइडबाट बुट्टा हाल्ने, यो सारी बेटेर जस्तै घरमा आमाले बेटाउँछ त हो, ट्याक्कै लगाइ।
कमेन्ट।
पनि मिठो हुँदो रहेछ यार। मैले त माथि हिजो उता खाएको है मोमो, जम्मा जम्मै ढलेन भने स्टार फुड एन्ड सेकुवामा खाएको त माथि त्यो त यति मिठो बनाउँदो रहेछ कि त्यहाँ त केही भन्नै नपर्ने। एउटा माथि पैँतोडीको रहेछ त्यो महेश बिसी भने त्यसले त माथि मोमो त आएक मासकुले 10 सेकेन्डमै 5 पिस मोमो बनाइदिँदो रहेछ। मैले यार पाक्नु त मुझे टाइम महिना लाग्ने। अनि हामीले त्यहाँनिर चाहिँ एउटा हाम्रो यहाँ एउटा नाम चाहिँ खतराई के चुमुकु भन्ने के माकुरी यहाँ अरू भने त्यस्तै, तर मोमो चाहिँ यहाँको लास्टै मिठो छ। तर तन्दुरी नै फेरि अति मिठो के। त्यहाँ गयो भन्दा आखिरी गर्लफ्रेन्डलाई घुमाउनु ल्यायो भन्दा गर्लफ्रेन्ड त छक्कै पर्दिरह भने, बेबी तिमीले यस्तो ठाउँ कहाँबाट चिन्यौ भनिदिरह के। होइन बेबी मैले ठाउँ चिनेको होइन, यहाँ पहिलाको मेरो साथीहरू थियो, त्यही साथीहरूकोमा गएको, तिनीहरूले त अहिले त म भन्दा त कति अगाडि पुगिसकेछ भनेको त मोमो पो बनाउँदो रहेछ। मोमो खत्तम भाइ, खत्तम भाइ, खत्तम भाइ, खत्तम भाइ। आज मैंने टीवी में मेरे को देख लिया। कैसे? अरे जब टीवी बंद करा था मैं देखा था, उतनी के ये सभी होते। हाँ।
सर यस्तो यस्तो भिडियो हाल्नु पऱ्यो कि भएन कि भयो के जिम्मेवारी पऱ्यो नि त।
मान्छेले यो हाल्यो।
सुरु सुरु सुरु।
मोमोज बना रहे हैं हिंदी में, हमारा ये नेपाली मोमोज है। इसमें हम मसाला डालेंगे, हम चाइनीज मसाला भी डालते हैं और इंडियन मसाला भी डालते हैं, दोनों मसाला डालते हैं। उसके बाद ये हमारा मोमोज हो जाते हैं रेडी। हम ऐसे भी बनाते हैं और ऐसे भी बनाते हैं, हमारा दोनों तरीका है, फर्क फर्क है, ठीक है। और हमारे चैनल में सब्सक्राइब कर लीजिए आप लोग, आपको हम सपोर्ट कर देंगे और तुम लोग भी हमको सपोर्ट कर देना। भिडियो ल टक्क लगाएर यो चाहिँ हाम्रो 30 ग्रामको मोमो है। यो किमा चाहिँ हामीले यहाँ अब यो चाकु चाहिँ हाल्यो मेरो, यो हामीले भिडियो बनाउँदा यो बाहिरको हाम्रो यो हामीसित अलिक टाइम कम हुन्छ, हामी तर बिजी भएर हुन्छ है, तर भिडियो हाल्न मन लाग्छ, तर के गर्नु हामी बिजी भएको कारणले बाहिरबाट एउटा यो
के बनाउनु भएको सर?
चाहिँ हाम्रो थकाली दाल, थकाली दाल
कसरी बनाउने हो सर यो? हजुरले के हाल्नु भएको यो?
यो जिम्बुमा जान्ने हो, जिम्बुमा जिम्बु, थकाली जिम्बु।
कसरी झार्ने हो सर? के के हाल्ने हो सर यसमा?
यसमा नुन हाल्ने, टेस्टिङ पेपर हाल्ने।
क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
भएको हजुर
यो हाम्रो थकाली दाल, थकाली दाल
यो थकाली दाल के बनाउँछ सर?
हाम्रो यो जिम्बुमा जान्ने हो सर।
कुन दाल हाल्छ, कुन दाल?
यो मुस्ताङ दाल सर, मुस्ताङ दाल।
म सर के गर्नु लाग्यो हजुर?
हामी उन्सु सेकुवा मर्न लागेको सर, यो रोकनीमा झार्न लागेको भर्खर। यसरी हाल्ने,
कुन तेल हो सर यो?
यो तोरीको तेल हो सर। हामीले मसला हाल्ने हो सर टक्क लगाएर। यो चाहिँ हाम्रो नुन हो सर, यो चाहिँ हाम्रो हरसस, यो चाहिँ हाम्रो चाट मसला, अनि यो चाहिँ हाम्रो दही। हाम्रो दहीले चाहिँ अलिक सेकुवा नरम बनाउँछ, अलिक जुसी बनाउँछ। यो चाहिँ हाम्रो मिट मसला सर, अनि यो चाहिँ हाम्रो पेस्ट, अनि यो चाहिँ हाम्रो गरम मसला, अनि यो चाहिँ हाम्रो जिरा धुलो, अनि यो चाहिँ हाम्रो कागती। यसले चाहिँ अलिक अमिलो पिरो टक्क दिन्छ है सर। अनि यो चाहिँ हाम्रो पछि लास्टमा आएपछि सेकुवा अचार, यो चाहिँ टक्क। अनि हामी मलेको नि देखाउन गइरहेका छौँ तपाईँहरूलाई। तेल त निकै तातो रहेछ त।
कति मिनट जति म्याग्नेट गरेर राख्नुपर्छ सर यो?
यो आधी घन्टा जति हुन्छ सर,
अलि मजाले घरक
आधी घन्टा जति गऱ्यो भने हाम्रो मसला चाहिँ भित्रसम्म पस्छ सर, अनि यो चाहिँ मिठो भएर बस्छ है।
हाम्रो दिनमा सेकुवा कति जान्छ सर?
हाम्रो दिनमा सेकुवा चाहिँ अहिले हामीले बेच्ने भनेको त्यही 15-20 केजी हो। अरू नि सोधौँ न यार। ल सर हाम्रो सेकुवा रेडी भइसक्यो मलेर। सेकुवा सर खसी खसी खसी। यो चाहिँ हाम्रो च्वाचेको मासु सर, च्वाचेको मासु,
क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
च्वाचेको मासु खानु पर्यो सर। आज त टक्क लाएर दुईटा बियर र एउटा च्वाचेको मासु टक्क लाएर है, 1 केजी सेकुवासँग दुईटा बियर ल्याम्मै लाएर दबाउने हो। अनि बेलुका गर्लफ्रेन्ड भेट्न जाने हो टक्क लाएर हात मास खुले। गर्लफ्रेन्डको घर पनि यही नजिकै छ, कलफुटारमै हो। तर फेरि मेरो घर चाहिँ पश्चिम हो नि, याद गर्ने। गर्लफ्रेन्डको घर मात्रै हो यहाँ गलफुटार। हाम्रो यो चाहिँ चिकन सेकुवा सर,